नमस्कार, म सारदा आमाको जॅागर 8 काण्ड रामायणबाट पढ्दैछु। युद्धकाण्ड नै छ अहिलेसम्म, नरान्तक वधमा पढ्दैछु। सागैका सरी फौजलाई दुईले थाले निमोठ्नै जसै, हा हा पर्न गयो ती राक्षसमा भाग्दा भए सब तसै। यही रीतले सब फौज लिएर हनुमान आए श्रीराम पाउमा, चेप्टे नाक लिगो नरान्तक पनि लङ्कापति छन् जहाँ। अङ्गद श्री हनुमानलाई चरणको दर्शन गरे लौ तहाँ, बाबु रावणको नरान्तक पनि पर्दो भयो पाउमा। आदि अन्त सबै बताई दश शिर नरान्तकैमा तहाँ, वीर वीर जो रणमा परे उसगरी एक एक गरी सब वहाँ। पिताका दुःखका वचन सुनिसकी नरान्तकैले तहाँ, हे पिता अब डर नमानी प्रभुले राज गर्नुहोस् लौ यहाँ। लडौँला रिपु दल निभाई अहिले भन्ने इरादा गरी आएको हुँ चरण विषय प्रभुजीका एकाग्र चित्तै धरी। बोली राम फौज रणस्थलमा मार्नेछु एक एक गरी, मार्नेछु दुई भैलाई मैले मुसो सरीकै गरी। काका हो तर मार्छु फेर विभीषणै बेइमान दगाबाजलाई, भन्दा केही मनमा नलिई हजुरले आशिष दिनुहोस् मलाई। रावणले यति बात सुनि जब लियो नरान्तकै वीरको, धन्य पुत्र भनेर गदगद भई चुम्बन लियो शिरको। रानी बिन्दुमती गई चरणमा श्रीराम ससुरजी श्री सासूजीको परिन्। सासु मन्दोदरीजीले उसगरी आशिष बहुतै दिइन्। मन्त्रीलाई बोलाई त्यस बखतमा लङ्कापतिले तहाँ, नाचगान लौ हुनुपर्छ हे सचिव हो भेटपुत्र प्रेमै महा। यस्तो रावणको हुकुम सुनिली छानेर कस्बीहरू ल्याई गान बजान नाच हुनगो धेरै बयान क्या गरौँ। पाहुनाको खुब मान दान गरिसकी दिन बित्ती रात पर्न गो, खुसी भई दशशिर शयन गृहमा सुत्नै भनी पुग्नुभयो। त्यही अवसर कन पारी मन्दोदरीले भन्दै चरणमा परिन्, सीता सौपिदिनुहोस् हजुरले बिन्ती चरणमा परिन्। सीता सौपिदिनुहोस् हजुरले बिन्ती चरणमा गरिन्। यस्तो कारण इन्द्रजित मरिगयो धेर वीर मरे रणमा, सीता यही घरमा रहिन् यदि भना सुख छैन राज्यैमा। यस्ता रिसित रानी मन्दोदरीले सम्झाउँदा झन् तहाँ, वास्ता केही गरेन मन्दोदरीको क्रोधै गरी मनमा। रिसाई झटका दिई उठिगयो सुत्तिन यहाँ भनी, सो रात अन्त बिताई खुब चैनले उठ्दो भयो फेर अनि। प्राप्तकालमा उठिकन छिटै श्रीराम रमाका पति, भन्नुभयो सबलाई जाग वीर हो भइगयो उज्यालो अति। स्नान धान ध्यान सब कर्म सबले गरिसक्या फेर पनि, अमृतपान सबले गरेर उसगरी लड्नै तयार फेर बनी। शिला शैल उठाई फैजहरूको कोहेर बाँध्यो फेर तहाँ, हुकुम खातिर बाँदरादि वीर सब हेर्थे श्रीराम मुखमा। राम लक्ष्मण दुई रामले करमा लिए धनुष बाण पनि, आज्ञा भो प्रभुबाट हिँड वीर हो लड्नै तयारी बनी। कुचभो राम दलको समर भूमि विषय भारी तयारी पनि, समाचार राक्षसले सुनि जब लियो तयार भए ती पनि। आए फौजहरू चिटी सरी भई साथमा नरान्तक पनि, खुँडा ढाल तरबार धनुषली अत्यन्त बलवान बनी। नरान्तक रथमा चढी गगनमा उड्यो चिलैका सरी, रामदलमा मनमोहनास्त्र शास्त्र छाडी त्यसले मूर्छा भयो फौज लडी। पारी मूर्छित त्यस घरी असुरले हाहा मचाइदियो, रामलाई उस पापी दुष्टमतीले खुब गाली दिँदो भयो। माता कैकेयीले लगारी वनमा घुम्छस् त योगी बनी, सीताको पछि लागि कुकुर सरी आइस त लड्नै भनी। भूभार हर्छु ल म लौ भनेर सब धाक लाइस जगत भरमा, यस्तो रिसित गाली खुब असुरले दियो उसै बिचमा।
दुर्वाच्य प्रभुका हुँदा उसघरी कान थुन्थे सबले तहाँ। जाम्बुवान अति क्रोधले त्यसघरी गर्थ्यो अघोर स्वरमा। त्यही बीचमा अनि दुष्टले अति ठुलो लियो त्रिशूलै जहाँ। हान्दो भो प्रभुको कृपा हुन गई पक्रिलियो झट उहाँ। पक्री सोही त्रिशूल असुर कन तहाँ श्री जाम्बवान वीरले हान्नुभयो अति वेगले असुर त्यो गिर्दो भयो पीरले। त्यही बीचमा कर थापी पक्रिकन फेर घुमाई फाल्दा भया। डल्लेका सरी पुग्न गो असुर त्यो रावण रहन्थ्यो जहाँ। यस्तो चालकन देखि रावण उठ्यो काम्दै रुँदै तहाँ। हाहा मच्न गयो चौर तर्फ सब लङ्कापुरी भरमा। लाजले छक्क पर्यो नरान्तक अति धेरै बताउँ कति। मर्थे तुल्य सरी मरे तुल्य सरी नरान्तक तहाँ भइगयो असुर खुब अति। आजलाई यति। नमस्कार। सबैको जय होस्, सबैको कल्याण होस्। यो नरान्तकको त अझै सकिँदैन, अझै धेरै छ। सबैको जय होस्, सबैको शुभ होस्, सबैको कल्याण होस्, सबैको मनमा धर्म जागोस्। मेरो आजको यति।